सातदोबाटो-ग्वार्कोतिर आउने यो बाटो, जसको यो किनारमै जहिले पनि मानिसहरूको भिड देखिन्छ। बाटोमा मानिसहरू यसरी कपडा धोइरहेका देखिन्छन्। हेर्दाखेरि अनौठो लाग्छ यदि तपाईँ पहिलोपटक यो ठाउँमा आउँदै हुनुहुन्छ भने, तर यो बाटो हिँडिरहनेका लागि यो दृश्य नौलो होइन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वर्षौँ वर्षदेखि यसरी मानिसहरू बाटाको छेउमा आएर कपडा धोइरहेको देखिन्छ। यसरी यहाँबाट धारा बाहिर निकालिएको छ। पानीको अभाव भएकाहरू निकै टाढा टाढाबाट पनि यहाँ यसरी कपडा धुनका लागि आउने गर्नुहुन्छ। खाने पानी दिदी हो। हामीले यहाँ वरपर बुझ्दाखेरि यस ठाउँमा पानी आउने गरेको तर पानी नआउँदाखेरि चाहिँ बेला बखत यसरी यहाँ आएर पानीको समस्या टार्ने गरेको भनेर जानकारी प्राप्त गरेका छौँ। 24 घन्टा पानी यसरी यहाँ आउने गरेको छ। काठमाडौँका अधिकांश ठाउँमा पानीको समस्या देखिन्छ, तर यसरी पानी बाटोकै छेउमा आइरहँदाखेरि चाहिँ पैदल यात्रीलाई पनि समस्या हुने गरेको छ। पैदल यात्री हिँड्ने ठाउँमा यसरी कपडा धोइरहेको देखिन्छ।
त्यसै माथि पो राखेको थियो नि त कपाल।
यो पानी मूलको पानी भएको स्थानीयले बताएका छन्। केही वर्ष अगाडि यो सडक तयार गरिएको हो। सडक तयार भएपछि पानीको धारा यसरी केही वर सारेको छ। प्राय गरेर यहाँको पानी कपडा धुने, टोयलेट लगायत प्रयोजनका लागि प्रयोग हुने गरेको भनेर यहाँका बासिन्दाहरू बताउँछन्। र केही केहीले उमालेर पनि खाने गरेको जानकारी दिएका छन्।